फेरि पनि स्वागत छ यो विकली एनालाइसिस र रिक्याप भिडियोमा। यो भिडियोमा हामी सधैँ जस्तो प्रिभियस विक के भयो, अब के हुन्छ र कतिवटा ठाउँमा हामीले इन्ट्री लिन सक्थ्यौँ भनेर जान्नेछौँ। र प्रिभियस विक तपाईँलाई थाहा नै छ एनएफपी थियो र एनएफपीकै कारणले पनि मार्केटमा धेरै भोलाटाइल हामीले देख्यौँ, मार्केट धेरै भोलाटाइल भएको, किनकि एउटा डाउन मुभमेन्ट पछि मार्केट बेरिस देखे पनि तर न्युज आएपछि फेरि मार्केट एकदम एग्रेसिभली माथि गएको छ। त्यही भएर अब हामीले युएसडी सिएचएफमा हामी हेरौँ, हामीले पोसिबल ठाउँ कहाँ कहाँ थियो ट्रेड गर्नको लागि। र हामीले हेर्ने हो भने हाम्रो विक सुरु हुन्छ कहिलेदेखि भने जुन 1 देखि सुरु भएको थियो, भनेपछि यहाँदेखि। र हामीले यहाँदेखि 4 आवरमा हेर्ने हो भने के देख्न सक्छौँ भने हामी प्रिभियसली त बेरिस नै थियौँ होइन, मन्डेको लागि हामी हेर्ने हो भने बेरिस थियौँ। र यदि हामीले ट्रेड गर्ने हो भने यो ठाउँमा हामीले सेल हेर्थ्यौँ होला सायद। त्यसपछि मार्केटले एकचोटि यो हाई ब्रेक गरिदिइसकेपछि हामी बुलिस भएको थियौँ र हामी यहाँनिर अब बाई मात्रै हेर्थ्यौँ। र बाई हेर्नको लागि ठाउँहरू थुप्रो छ, यही एउटा ठाउँ पनि छ किनकि फेयर भ्यालु ग्याप यहाँदेखि सुरु भएको छ योदेखि। त्यसपछि नेक्स्ट हामीले हेर्ने हो भने फेयर भ्यालु ग्याप एगेन यहाँ पनि बनेको छ। त्यसपछि हामी बुलिस नै थियौँ, यहाँसम्म हामी बुलिस नै छौँ किनकि त्यस्तो स्ट्रक्चर ब्रेक हामीले देख्दैनौँ। र त्यसपछि हामीले हेर्दै जाने भने इन्ट्री गर्नको लागि ठाउँहरू थुप्रो छ, जस्तै यो फेयर भ्यालु ग्यापमा पनि हामी इन्ट्री गर्न सक्थ्यौँ। त्यसपछि यिनीहरू सिनेरियोमा पनि हामी इन्ट्री गर्न सक्थ्यौँ यो ठाउँहरूमा, तर सायद यो एनएफपी थियो, हामी एनएफपीको बेला ट्रेड गर्दैनौँ। र अब यहाँनिर पनि हामी हेर्छौँ इन्टर गर्न मिल्छ मिल्दैन, किनकि हामीले हेर्यौँ भने यो हामी कुनै न कुनै डेको लोमा हुन्थ्यौँ नै। र अर्डर फ्लो हेर्ने हो भने यहाँबाट माथि गएको छ तर यो अर्डर फ्लोलाई फलो गरेको छैन, त्यही भएर यहाँनिर के हुन्छ सिनेरियो त्यो हामी हेर्छौँ। त्यसैले हामीले पोसिबल ट्रेड गर्ने ठाउँहरू के के यहाँनिर थियो, यहाँ थियो, यहाँ थियो, त्यसपछि यो ठाउँमा थियो र यहाँनिर थियो। अब हामी हेरौँ 15 मिनटमा के कस्तो सिनेरियो बनेको छ, हामीले कसरी इन्ट्री गर्न सक्थ्यौँ भनेर। अब यहाँनिर अघि मैले भनिहालेँ, हामीले यहाँनिर आएपछि सेल हेर्थ्यौँ किनकि फेयर भ्यालु ग्यापमा थियो। र अब हामीले मन्डे हेर्दै जाने भने हामीले के देख्छौँ भने हाम्रो ट्रेडिङ सेसनमा फेयर भ्यालु ग्याप भन्दा मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यो लो हुँदा दियो, यो लोको मुनि ब्रेक हुँदा दियो। त्यसपछि यहाँनिर फेयर भ्यालु ग्यापहरू छन्, हामीले यहाँनिर अर्डर राख्थ्यौँ तर इभेन्चुअली के भयो, यो हाम्रो लस भयो। त्यसपछि अर्को सिनेरियो मैले यहाँ भनेको थिएँ, मार्केटले यो ब्रेक गरेपछि हामी बुलिस भएको थियौँ। बुलिस भइसकेपछि यहाँ एउटा फेयर भ्यालु ग्याप थियो र फेयर भ्यालु ग्यापमा हामीले के देख्छौँ भने यहाँ एउटा मार्केट स्ट्रक्चर सिफ्ट यो ब्रेक भएपछि भएको छ, माथि क्लोज भएपछि। र यो क्लोज कहिले भएको छ हामीले हेर्ने हो भने यो 7:45 भएको छ। हामीलाई इन्ट्री गर्ने ठाउँ पनि दिएको छ यहाँनिर, हामीले कुनै एउटा यो फेयर भ्यालु ग्यापमा इन्टर गर्न सक्थ्यौँ। अब तपाईँले स्टप लस यहाँ कि त यहाँ राख्न सक्नुहुन्थ्यो। र यसले यहाँनिर हामीलाई कति दिएको छ त risk to reward 3सम्म दिएको छ। त्यही भएर तपाईँले जति पनि लिए पनि 1:3 लिए पनि 1:2 लिए पनि यो चाहिँ एउटा ट्रेड तपाईँको लागि फ्रुटफुल हुन्थ्यो। त्यसपछि नेक्स्ट अघि हामीले यहाँ पनि एउटा ड्र गरेको थियौँ, फेयर भ्यालु ग्यापमा आएको थियो यो। र फेयर भ्यालु ग्यापमा चाहिँ टच भइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यो माथि क्लोज भएपछि दियो। त्यसपछि अब यो मार्केट स्ट्रक्चर सिफ्ट कहिले भएको छ त भने बिहानको 4:45मा। अब हामीले हेर्दै जाऊँ हाम्रो ट्रेडिङ सेसन कहिले हो, 11:45 भनेपछि हामी यहाँ हुन्थ्यौँ र हामीले मुनि हेर्दाखेरि यहाँनिर कुनै पनि ठाउँ फेयर भ्यालु ग्याप बाँकी हुँदैन थियो, हामीले यो ट्रेड लिँदैन थियौँ। त्यसपछि नेक्स्ट सिनेरियो एउटा फेयर भ्यालु ग्याप यहाँ थियो र फेयर भ्यालु ग्यापमा हामीले हेर्दै जाने हो भने मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई कहिले दिएको छ भने यहाँनिर दिएको छ, जब माथि क्लोज गर्यो, जब क्लोज गर्यो अनि हामीले हेर्न सक्छौँ हामी हाम्रो ट्रेडिङ सेसनमा कतिखेर आउँछौँ 11:15मा होइन। 11:15मा हामीले हेर्दा के देख्छौँ भने यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट त दियो तर कुनै पनि फेयर भ्यालु ग्याप ओपन छैन, यो क्लोज भइसकेको थियो यहाँनिर 10:15मा। नेक्स्ट फेरि मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यहाँनिर दिएको छ, यहाँनिर दियो। यहाँनिर दिएपछि हामीले के देख्छौँ भने यहाँनिर इन्टर गर्नको लागि ठाउँ छ त छ, एउटा फेयर भ्यालु ग्याप यहाँ छ भनेपछि हामीले यहाँनिर अर्डर राख्थ्यौँ, स्टप लस यहाँ राख्थ्यौँ र यो हाम्रो एउटा ट्रेड लस हुन्थ्यो। त्यसपछि नेक्स्ट यहाँ पनि हामीले इन्ट्री गर्न सक्छौँ भने तर यहाँनिर त्यस्तो मार्केट स्ट्रक्चर सिफ्ट हामीले कहीँ पनि दिएन रहेछ किनकि यो माथि क्लोज हुनुपर्थ्यो। र युएसडी सिएचएफमा हेऱ्यो भने सिनेरियो यस्तो छ, दुईवटा लस एउटा प्रफिट हुन्थ्यो हाम्रो। त्यसपछि युरो युएसडीमा हेर्ने भने युरो युएसडीको सिनेरियो त्यही नै हो, 1 जुनदेखि नै हो। हामी ठुलो टाइम फ्रेममा हेरौँ के के छ, कसरी कता कता ट्रेड लिन सकिन्छ हामी हेरौँ। 1 जुनदेखि सुरु हुन्छ। अब मैले तपाईँलाई भनेको थिएँ हामी यो माथिको ब्रेक गरिदिइसकेपछि हामी यहाँ बुलिस थियौँ। अब बुलिस हुँदाखेरि इन्ट्री गर्ने ठाउँ कहाँ कहाँ छ भने यो एउटा फेयर भ्यालु ग्यापमा छ, यिनीहरू सबै जोन हाम्रो इन्ट्री गर्ने ठाउँ हो। त्यसपछि एकचोटि चाहिँ कुनै एउटा लो ब्रेक गरेको छ कि छैन हामीले हेर्नुपर्छ। यो ब्रेक गर्न सकेन। अब यो पनि ब्रेक त गर्यो तर यो सर्ट टर्म लो जस्तो देखिन्छ। अब यसलाई मान्ने कि नमान्ने तपाईँको कम्प्लिटली हो, तर म चाहिँ के भन्छु भने यो चाहिँ लो गऱ्यो भने अलिक यो लो चाहिँ ब्रेक गर्यो भने चाहिँ अलिक स्ट्रक्चर ब्रेक भयो जस्तो देखिन्थ्यो। त्यसको कारणले हामी के छौँ भने हामी स्टिल बुलिस नै छौँ।
तर इन्टर गर्नको लागि हामीलाई ठाउँहरू यहाँ कहीँ पनि छैन। त्यसपछि वान्स एकचोटि चाहिँ जब चाहिँ यो लोलाई ब्रेक गरिदियो, त्यसपछि हामीले देख्छौँ फेरि यो लो नै ब्रेक गरिदियो वा भनौँ फेरि अर्को सानो लो नै ब्रेक गरिदियो भने चाहिँ अनि चाहिँ हामी यहाँ कम्प्लिटली बेरिस भएको थियौँ। र ओभरअलमा हामीले स्ट्रक्चर हेर्ने हो भने यो युरो युएसडीमा एकदमै चाहिँ कन्सोलिडेट थियो भन्ने हो भने त्यत्रो खासै हामीलाई त्यो पोइन्ट अफ इन्ट्रेस्टहरू यहाँनिर छैन। अब नेक्स्ट फेरि हामीले हेर्ने हो भने यत्रो एग्रेसिभली माथि गएको छ मार्केट, यहाँनिर आएर फर्केर मुनि गएको जस्तो पनि देखिन्छ। फेरि एनएफपीको बेलामा प्रायः जसो मार्केट एकदमै भोल्टाइल हुन्छ र यहाँनिर एउटा सेल गर्ने सिनेरियो बनेको छ। त्यसैले हामीले हेर्ने हो भने खासै धेरै ठाउँ छैन हामीले इन्टर गर्नको लागि। अब इन्टर गर्ने हो भने यहाँ पनि इन्टर गर्न सकिन्छ, यो पनि एउटा ठाउँ हो किनकि यो एउटा लिक्विडिटी स्विप हो, लिक्विडिटी स्विप यहाँ इन्टर गर्न सकिन्थ्यो। त्यसपछि यो त ब्रेक भइहाल्यो भनेपछि अब माथि हामीले यहाँनिर पनि एउटा सेल हेर्न सक्थ्यौँ सिनेरियो, किनकि यहाँ पनि एउटा 4 आवरको के छ त फेयर भ्यालु ग्याप छ यहाँ, अनि यहाँ पनि छ। त्यो अब हामी 15 मिनटमा हेरौँ। 15 मिनटमा हामीले हेर्दा के देख्छौँ भने यहाँनिर हाम्रो अघि फेयर भ्यालु ग्याप थियो होइन, र अब हामीले यहाँनिर सरासर हामीले मार्केट स्ट्रक्चर सिफ्ट कहाँ भएको छ हेर्ने हो भने मार्केट स्ट्रक्चर सिफ्ट यो ब्रेक हुँदा भएको छ। यो ब्रेक कहिले भएको छ? 10:45मा। हामी 11:15मा हेर्छौँ होइन। 11:15मा हेर्दा के देख्छौँ भने यहाँ एउटा स्ट्रक्चर ब्रेक भयो अरे, हामीलाई इन्ट्री दिइसकेको छ। हामीले यो फेयर भ्यालु ग्यापमा इन्टर गर्न सक्थ्यौँ, यसको मुनि टार्गेट गर्न सक्थ्यौँ र हामीले कति टार्गेट गर्ने 1:2, 1:3 कति गर्थ्यौँ, तर 1:2 पुगेन, 1:1सम्म दियो। अब 1:1 गरेपछि तपाईँको ब्रेक इभन गर्ने प्लानमा छ भने तपाईँ योबाट ब्रेक इभनमा निस्किनु भयो, होइन भने अब तपाईँ कुन रुल्स फलो गर्नुहुन्छ त्यस हिसाबले तपाईँको रिजल्ट हुन्छ। यहाँनिर भनौँ यसले चाहिँ 1:1सम्म त दियो, 1:2 हामीले दिएन। त्यसपछि नेक्स्ट मैले यहाँ इन्टर गर्न सकिन्छ भनेको थिएँ, तर यहाँनिर हेर्ने भने कुनै पनि मार्केट स्ट्रक्चर सिफ्ट भएन, होइन भने हामीले यहाँनिर पनि इन्ट्री गर्न सक्थ्यौँ। त्यसपछि नेक्स्ट हेर्ने भने यो ब्रेक गरिदिइसकेपछि हामी यहाँ बेरिस भएको थियौँ र बेरिस भएको सिनेरीमा हामीले हेर्ने भने अघि मैले भने जस्तो यो पनि एउटा फेयर भ्यालु ग्याप थियो यहाँनिर ठुलो माथिको। र अब यहाँनिर हामीले हेर्ने भने लो कुन छ त माथि जाँदाखेरि नि लो एउटा यो छ, यो लोको मुनि कहिले क्लोज भएको छ हामीले हेर्नुपर्छ। लोको मुनि यहाँ क्लोज भइदियो, यो कहिले हो? 10:45मा। हामीले अर्डर कहाँ राख्थ्यौँ? अब अर्डर यहाँ राख्न सक्थ्यौँ कि त यहीँ राख्न सक्थ्यौँ कि त यहाँ राख्न सक्थ्यौँ। हामीले यहाँ राख्थ्यौँ अर्डर। अब स्टप लस कहाँ राख्नुहुन्थ्यो? त्यसपछि अब हामीले 1:2 1:3 टार्गेट गर्थ्यौँ, 1:2 हामीलाई यहाँ दिएन है, 1:2 दिएन हामीलाई, यहाँ 1:1 मात्रै दियो। त्यसैले यो पनि अब कम्प्लिटली तपाईँको ट्रेड म्यानेजमेन्टमा डिपेन्ड गर्छ, तपाईँहरू सेट एन्ड फर्गेट गर्नुहुन्छ कि 1:1 पुगेपछि तपाईँहरू ब्रेक इभन गर्नुहुन्छ कि त्यस हिसाबले तपाईँको यो चाहिँ रिजल्ट ल्याउँछ यसले। त्यही भएर हेर्ने हो भने युरो युएसडीमा खासै त्यस्तो ट्रेडहरू बनेको छैन, दुईवटा ट्रेड हुन्थ्यो। अब तपाईँले ब्रेक इभन गर्नुहुन्थ्यो भने तपाईँ यहाँ ब्रेक इभनमा निस्किनु भयो, होइन भने दुईवटा लस हुन्थ्यो। त्यही भएर एनएफपी विक भएको कारणले चाहिँ मार्केट अलिकति भोलाटाइलै हुन्छ। अब नेक्स्ट विक हामीले हेर्ने हो भने फेरि मतलब यो विक फेरि सिपिआईहरू छ, त्यसले पनि मार्केट त्यति साह्रो मुभहरू दिँदैन, मुभ दिन्छ तर एकदम भोलाटाइल हुन्छ भन्नेले मैले मार्केट एकदम एग्रेसिभ जान्छ। अब कसैले यहाँनिर सेल लिनुभएको थियो र ब्रेक इभन सिस्टम राख्नु भएको थिएन, सेट एन्ड फर्गेट गर्नुभएको थियो भने यो स्टिल पे आउट हुने भयो, माथि गएर पनि एकछिन ड्रडाउन हुने भयो, तर फेरि मार्केटले तपाईँलाई रिजल्ट दिने भयो। तर कतिको लागि फेभर गर्छ कतिको लागि फेभर गर्दैन, त्यो भनेको अब आफ्नो लकको हिसाबले हो, कहिलेकाहीँ न्युजले पनि तपाईँलाई हेल्प गर्न सक्छ। त्यही भएर प्रायः जसो के हुन्छ भने प्रत्येक मन्थको फर्स्ट विक र सेकेन्ड विक मार्केट एकदम भोलाटाइल हुन्छ, थर्ड विकदेखि मात्र मार्केटले एउटा ट्रेन्ड पक्रिन्छ। त्यही भएर हामीले थर्ड विकदेखि चाहिँ राम्रो रिजल्ट पाउँछौँ। तपाईँहरूले मेरो विकली एनालिसिसहरू भिडियोहरू हेर्नुहुन्छ भने पनि प्रायः जसो फर्स्ट विक र सेकेन्ड विक जहिले पनि के हुन्छ भने एकदम ब्रेक इभन हुन्छ कि त लस नै हुन्छ। जति पनि हामीले राम्रो पर्फर्म गर्छौँ त्यो सेकेन्ड विक कटेपछि मात्र राम्रो रिजल्ट आउँछ। त्यही भएर हामीले के देख्छौँ भने युरो युएसडीमा हामीले दुईवटा मात्र ट्रेड लियौँ, त्यो पनि ब्रेक इभन कि त लस हुन्थ्यो। अब 4 आवरमा हामीले हेर्ने हो भने स्ट्रक्चर हेर्ने हो भने अर्डर फ्लो हेर्ने हो भने के छ भने मार्केट डिप के छ, बेरिस छ है, कसैले पनि बुलिस भन्दैन यसमा। अर्को युएसडी सिएचएफमा हेर्नु भने यो पनि डिप, अब त्यो बेरिस छ भने चाहिँ यो डिप बुलिस छ, एकदम बुलिस छ यो है। र अब सिनेरियो यहाँनिर हेर्न सकिन्छ होइन। अब यहाँनिर रिसेन्टली एउटा फेयर भ्यालु ग्यापमा ट्याप त गर है। अब 15 मिनटमा हेर्ने भने के देख्छौँ भने हामीले यहाँनिर अलरेडी भइसक्यो। अब अहिले कति 6:30 समथिङ भएको छ, मार्केटले यहाँ ट्याप गर्यो, यहाँ आएर मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो, यो पनि मान्न मिल्दो, यो पनि मान्न मिल्यो, यो पनि मान्न मिल्यो। तर के छ यहाँ कुनै पनि ओपन फेयर भ्यालु ग्याप छैन, अलरेडी फिल भइसक्यो। अब हामीले 11:45मा जब हामी ट्रेड गर्न बस्छौँ त्यो बेला हामीले के देख्छौँ भने यहाँ अलरेडी मार्केटले फेयर भ्यालु ग्याप फिल गरिसक्यो, हामीले यहाँ इन्ट्री गर्न मिल्दैन, हामीले अब नेक्स्ट अपर्च्युनिटी हेर्नुपर्ने हुन्छ।
यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो।
बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ, त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास्ट स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ। तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.